दर्शकवृन्द नमस्कार। हामी यतिखेर टिकापुर नगरपालिका वडा नम्बर 8 को यो बनगाउँ क्षेत्रमा छौँ। आइतबारदेखि परेको अविरल वर्षाका कारण कर्णाली नदीमा आएको बाढीले टिकापुर नगरपालिका वडा नम्बर 5 को साईपुर क्षेत्रमा कटान गर्दा अहिले यो हुलाकी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ र यहाँका सयौँ बस्तीहरू डुबानमा छन्, सयौँ परिवारहरू विस्थापित भएका छन्, किसानहरूले लगाएको धान बाली पूर्ण रूपमा नष्ट भएको छ। आज त्यसैको निरीक्षणका लागि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको टोली आज टिकापुर नगरपालिका वडा नम्बर 8 बनगाउँ क्षेत्रमा आउँदैछ। हामी यहाँ देख्न सक्छौँ, स्थिति एकदमै नाजुक छ। विशेष गरी बर्दियाको राजापुर र टिकापुर जोड्ने मुख्य सडक हुलाकी राजमार्ग पूर्ण रूपमा अवरुद्ध हुँदा आवत जावतमा निकै कठिनाइ भइरहेको छ। नगरपालिकाले अहिले स्काभेटरको प्रयोग गर्दै यहाँ बाटोलाई सम्झाउने र बाटो आवत जावतलाई सहज बनाउने काम चाहिँ हिजोदेखि गरिरहेको छ। आदरणीय दर्शकवृन्द, हामी देख्न सक्छौँ यो हुलाकी राजमार्गको किनारमा निर्माण हुँदै गरेको घर बाढीले पूर्ण रूपमा क्षति पुर्याएको छ। सम्भवतः यो घर कामै नलाग्ने अवस्थामा पुगिसकेको छ, किन भन्दा यसको तलको बेसको भाग सम्पूर्ण एकदमै बिगारिसकेको अवस्था छ भने घर एकदमै बाङ्गो पल्टिने अवस्थामा अथवा ढल्ने अवस्थामा पुगिसकेको छ। यसले यहाँबाट हामी तलतिर पनि देख्न सक्छौँ, एकदमै तहस नहसको अवस्था बनाएको छ। यहीँबाट बाँध फुटेर अथवा यो सडकभन्दा माथि पानी चढेर यो हुलाकी राजमार्गको यो सडकलाई पनि एकदमै नाजुक अवस्था बनाएको छ। 2 वर्ष अगाडि मात्रै निर्माण सम्पन्न भएको यो हुलाकी राजमार्ग अन्तर्गतको यो बनगाउँ क्षेत्रको यो सडक सम्भवतः यो क्षेत्रमा सबैभन्दा बलियो र अलिकति राम्रो सडक निर्माण भएको स्थानीयहरूले बताएका थिए। तर दुर्भाग्य भन्नुपर्छ, कर्णाली नदीमा आएको बाढीले यो सडकलाई एकदमै भयभीत अवस्थामा अथवा यसलाई एकदमै डरलाग्दो अवस्थामा पुर्याइसकेको छ। सम्भवतः यो माथि अलि ठुलो खालको गाडीहरू ओहोर दोहोर गर्न सक्ने अवस्था पनि यो सडकमा देखिँदैन। हामी त्यो सँगै देख्न सक्छौँ, यता यो अघिल्लो साइडतिर अथवा यो टिकापुर जाने क्षेत्रतिर एकदमै स्थिति नाजुक बनाइरहँदा यो सडक करिब करिब 1 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको छ। यसले राज्यको करोडौँ रुपियाँ नोक्सान गर्नुको साथै यहाँका हजारौँ नागरिकहरूलाई चाहिँ विस्थापितको अवस्थामा पुर्याएको छ। हामी यो क्रमलाई चाहिँ निरन्तर रूपमा दिनेछौँ। विशेष गरी कर्णाली नदीको कटानले भएको यो ठुलो क्षतिलाई आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको टोलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसभन्दा पछि हामी उहाँले के बोल्नुहुन्छ यो विषयमा हामी कुरा गर्दै अगाडि बढ्नेछौँ।
अगाडि उ गर्नु न, चेन्ज गर्नु न, म्यानुअल होला क्या। अटोमा हाल्नु त्यहाँनिर।
सबै ठाउँ पुग्छ, सबै बस्यो हुन्छ।
आले मराएर।
सारा
अरू बाँकी सबै यता आइदिनु ल, यता आइदिनु, यतातिर आउँछ ल, यता आइदिनुहोस्, यता सबै यतातिर आइदिनुहोस्, यो साइडतिर ल, साइडतिर लाग्नुहुन्छ अरू।
यताको मान्छे यता आइदियो, सबै अलिक फैलेर बस्नु, अलिक फैलेर अलिकति अलि पछाडि पछाडि पछाडि
यताको मान्छे अलिकति ल ल अलिकति पछाडि आइदिनु, पछाडि ल, अलिकति पछाडि।
क्षेत्रमा बनगाउँको यो जुन सूर्यपुरको यो चाहिँ हाम्रो हुलाकी सडककै किनारामा हामी आइपुगेका छौँ। सम्माननीय प्रधानमन्त्रीसँगै माननीय अर्थमन्त्रीज्यू पनि आउनुभएको छ, माननीय पर्यटन मन्त्रीज्यू पनि आउनुभएको छ, केन्द्रीय सदस्य आदरणीय एनपी साउदजी पनि आउनुभएको छ। तमाम हाम्रा साथीहरू यहाँ आइसक्नु भएको छ। त्यसकारण उहाँलाई हामीले हृदयदेखि स्वागत गरौँ। सबैले एकजुट भएर सबैले एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। उहाँ कुनै यति व्यस्तका बावजुद पनि केन्द्रमा धेरै काम हुँदा हुँदै पनि सुदूरपश्चिम मध्यपश्चिममा जुन अविरल वर्षाको कारणले जुन हुन गएको क्षति, धनजनको क्षतिलाई आफ्नै आँखाले आफै हेर्नको लागि जुन हिसाबले यहाँ आउनुभएको छ, त्यो छोटो समयलाई हामीले त्यो छोटो समयलाई सार्थक बनाउनु छ। हाम्रो ध्वस्त भएको कर्णाली नदीको कारणले ध्वस्त भएको यो 8 नम्बरको यो चाहिँ यो 300 मिटर चाहिँ हुलाकी सडक पनि ध्वस्त भएको छ। हिजो अस्तिसम्म पानी पनि बगिरहन्थ्यो, आज अलिकति घटेको छ। त्यसपछि सिमरेनीको चाहिँ 150 मिटर चाहिँ कर्णाली चाहिँ तटबन्ध टुटेको छ। त्यसपछि जानकीको तटबन्ध पनि टुटेको छ। यस्तै गरेर तमाम ठाउँहरूमा चाहिँ टुटेर आज गाउँ घर जलमग्न भएको अवस्था यहाँलाई जाहेरै छ। उहाँ कुनै हेर्ने हिसाबले भन्दा पनि प्रत्यक्ष रूपमा निगरानी गर्ने हेरेर अहिले चाहिँ जुन हिसाबले यहाँबाट काठमाडौँ गइसकेपछि तपाईँ हाम्रो विशेष गरी जो धनको जनको क्षति भएको छ त्यस सन्दर्भमा मलाई लाग्छ आजको यो भ्रमणले मलाई लाग्छ ऐतिहासिक भ्रमण हुनेछ र हरेक किसानहरू जसको चाहिँ बाली भित्राउने बेला आज चाहिँ एक गेडा दाना पनि छैन, आज यो तल्लो बेल्ट सम्पूर्ण चाहिँ धान लगाएको क्षेत्र लहलाउँदो खेतीहरू आज शून्य अवस्थामा पुगेको छ। त्यो उहाँहरूले हेर्नु भएको छ। मलाई लाग्छ यसमा अब किसानको पक्षमा पूर्णतया कटिबद्ध भएर योजना बनाएर आउनुहुनेछ र त्यो अनुसारको मलमपट्टि लाग्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यही सन्दर्भमा हामीले धेरै ठुलो कार्यक्रमहरू राखेका छैनौँ। एउटै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिलेको जो तटबन्धलाई यथाशीघ्र तटबन्ध कसरी व्यवस्थापन गर्ने, त्यो सरकारी जो प्रक्रिया गऱ्यो भने जेठभित्र हामीले बनाउन सकेन भने अर्को साल त यो सम्पूर्ण कैलालीको पूर्वी भेग दसौँ हजार होइन पचासौँ हजार जमिन ध्वस्त हुनेवाला छ। त्यसको लागि म माननीय मुख्यमन्त्री प्रधानमन्त्रीज्यूसँग अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अहिलेको जेसुकै प्रक्रियाले पनि जेठभित्र यी तटबन्धहरू बन्नुपर्ने, यस्ता बाटाहरू राष्ट्रिय गौरवका बाटाहरूलाई तुरन्त बनाउन चाहिँ उहाँहरू लाग्नुहुनेछ भन्ने हामीले विश्वास गरेको छौँ। यो जनताको माग हो, मेरो माग होइन। मलाई लाग्छ यस सन्दर्भमा यहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ। अर्को यसै सन्दर्भमा यहाँ चाहिँ धेरै हिसाबले चाहिँ जमिनहरूको यहाँ चाहिँ केवल किसानहरू चाहिँ जसको लाल पूर्जा छ त्यो मात्रै होइन, 1 बिघा 1.5 बिघा 1 कट्ठा 2 कट्ठा हुने गरिब जनजाति गरिब मान्छेहरू पनि यहाँ छन्। उनको कुनै घरमा घरको बास गर्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन, अहिले सडकमा दिन बिताइरहेका छन्। तिनलाई कसरी व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामी चाहिँ जुट्नुपर्ने स्थिति छ। र चाहिँ भूमि जो एउटा चाहिँ भूमि सम्बन्धीको जो चाहिँ केन्द्रीय कमिटी बनेको छ त्यसले कैलालीमा पनि छिटोमा छिटो सुधार गरोस् र यहाँका जति पनि भूमिहीनहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने सन्दर्भमा पनि हिजो पनि हामीले कुरा राखेका छौँ। आज पनि यो जनता माझ पुरा उठेको हुनाले मैले राखिदिएको छु। त्यसैले म धेरै लामो नबनेर यो परिस्थितिमा अहिले चाहिँ धानहरूको अवस्था यहाँ केरा खेतीको, केराको अन्न भण्डार जस्तो ठाउँ हो यो। अहिले चाहिँ पुरा केरा खेतीहरू ध्वस्त भएको छ। यहाँ कुनै पनि तरकारीहरू छैन। त्यहाँ धानदेखि केरादेखि अब भारतबाट ल्याउनु पर्ने परिस्थिति छ। त्यसकारण चाहिँ यो यहाँको केराको भण्डारलाई चाहिँ बचाउने हिसाबले पनि म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। यसपछि हामीले चाहिँ एक दुईवटा कुराहरू राखेका छौँ, ज्ञापन पत्रहरू राखेका छौँ। त्यो ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी दिन चाहन्छौँ। त्यसको लागि म यहाँको नगर प्रमुखजीले एकचोटि दिनुहोस् त। तपेन्द्र कुँवरजी हुनुहुन्छ, तपेन्द्र रावलजी हुनुहुन्छ, आउनुहोस्। बुझाउने मात्रै हो उहाँलाई।
त्यसपछि वार्ड नम्बर 8 को तर्फबाट तपाईँको वार्ड नम्बर 8 को होइन?
अनि त्यसपछि अर्को चाहिँ हाम्रो वार्ड नम्बर होइन, त्यो चाहिँ नगर कार्य समितिको तर्फ, नेपाली काङ्ग्रेस नगर कार्य समितिबाट धनराज उपाध्यायजीले आफ्नो चाहिँ ज्ञापन पत्र दिनुहुन अनुरोध गर्न चाहन्छु। अरू ज्ञापन पत्रहरू विशेष गरी नेकपाबाट, नेकपा माओवादी केन्द्रबाट खडक शाहजी कहाँ हुनुहुन्छ, एकचोटि ज्ञापन पत्र दिनुहुन अनुरोध गर्न चाहन्छु। सन्दर्भ यही बाढ पीडितको सन्दर्भ छ एकछिन। त्यसपछि वार्ड नम्बर 8बाट मिनबहादुर कठाईजीबाट चाहिँ ज्ञापन पत्र दिनुहुन अनुरोध गर्न चाहन्छु।
नागरिक समाजबाट लक्ष्मण
बाबुराम चौधरीजीबाट शक्तिनगरबाट मुक्त कमाया शिविरको बाबुराम चौधरीजी हुनुहुन्छ, उहाँले पनि दिनुहुन्छ। त्यसपछि हाम्रो नागरिक समाजको तर्फबाट लक्ष्मण चौधरीजी यहाँ दिनुहोस्। त्यसपछि अरू कोही छन्? कोही छैनन्। बटनपुरको किसानबाट मानबहादुरजी ज्येष्ठ नागरिक सदस्य हुनुहुन्छ। हाम्रो ज्येष्ठ नागरिक आदरणीय शेरबहादुर देउवा दाजुकै कमिटीको मानबहादुर चौधरीजीले यहाँको बारेमा 1 मिनट चाहिँ तपाईँले भन्नुहुन अनुरोध गर्न चाहन्छु। है।
धन्यवाद सांसदज्यू। विगतदेखि यस क्षेत्रको भौगोलिक बनावट र यो नदी पहिला नदी चाहिँ गहिरो अवस्थामा थियो। अहिले 2040 सालमा कैलाशपुरको बाँध पुल निर्माण गर्यो इन्डिया सरकारले। त्यो बाँधले गर्दा अहिले जमिनको सतह र नदीको सतह बराबर भएको अवस्था छ र पटक पटक यस क्षेत्रमा पटक पटक बाढी आइरहेको अवस्था छ। 2040 सालमा पनि यसै गरी ठुलो प्रकोप बाढी आएको थियो। त्यति बेला मानवीय क्षति, पशुपक्षीको क्षति लगायत धनजनको थुप्रै क्षतिहरू भएको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र अहिले 2078 साल असोज कार्तिकको 2 गते बाढी आएको छ। यो बाढीले निकै क्षति पुर्याएको छ। यहाँहरूलाई प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हुलाकी बाटोलाई फोडेको अवस्था छ र यहाँको किसानहरूले लगाएको बाली आजभोलि काट्ने समय, भित्राउने समयमा पनि पुरा हजारौँ बिघा धान खेती नष्ट भएको अवस्था छ। एक दाना पनि हामीले घरमा भित्राउन पाएका छैनौँ। त्यसैले अहिलेको सरकारले राहतको रूपमा जो चाहिँ अब लगभग 80% किसानहरू खेतीमै निर्भर भएका कारणले त्यसै खेतीबाट चाहिँ अब व्यापारी कर्मचारी उद्योगपति पनि त्यसै खेतीबाट चाहिँ अब बाँच्ने भएका कारणले यो खेतीलाई बढी ध्यान दिनुपर्ने भएका कारणले सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँको जो तत्काल बाँच्नका लागि पनि खाद्यान्नको राहतको व्यवस्था गर्नुपर्यो र त्यसपछि बर्खे बाली त हाम्रो गयो गयो, त्यस पछाडि हिउँदे बालीका लागि पनि यहाँ चाहिँ अब उन्नत जातको बिउहरू गहुँ भयो र खादमलको पनि त्यत्तिकै आवश्यकता छ। किसानहरूसँग अहिले कुनै पनि चाहिँ अब आर्थिक स्रोत छैन, भएको पनि चाहिँ खेतीपातीबाट पनि यो बाढीले बगाएको अवस्था भएका कारणले निःशुल्क धान अब त्यो बिउ मलको व्यवस्था हुनुपर्छ।
भन्न चाहन्छु। र अर्को कुरा, यो नदीलाई नियन्त्रण गर्नका लागि हाम्रो यहाँ के अरे हाम्रो यहाँ सिँचाइ पनि छ, सिँचाइ संस्था छ। सिँचाइलाई पनि के अरे उहाँहरूले चाहिँ अब निर्देशन दिएर यो के अरे चिसापानीदेखि इन्डियाको बोर्डरसम्म चाहिँ अब बृहत रूपमा चाहिँ अब तटबन्धको व्यवस्था हुनुपर्छ भनेर पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। यति भन्दै आफ्नो सानो कुरा यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट हामी यो दुःखको घडीमा उहाँले केही शब्दहरू ल्याएर आउनु भएको छ।
यहाँको वास्तविक कुरा हामीले थाहा पायौँ। हेलिकप्टर सबै आज हेलिकप्टर बढी देखिँदो रहेछ, सबै कुरा देख्न पायौँ। यसैले चाहिँ हामी अवश्य नै काठमाडौँ पुगेर केही न केही व्यवस्था गर्नेछौँ। अस्ति पनि काठमाडौँमा आउनुभन्दा अगाडि पनि हामीले केही राहत कार्यक्रमहरू हामीले दिएका छौँ। अब पनि काठमाडौँबाट त्यहाँ पुग्न साथ, यहाँ काठमाडौँ पुग्न साथ हामीहरू चाहिँ फेरि यहाँको चाहिँ अहिलेसम्म हामीले तपाईँ सुन्नुहोस् न एकछिन, खालि हल्ला गर्नुहोस्। हामी आफैले चाहिँ हेरेर चाहिँ गएका हुनाले हामी अवश्य नै यहाँ चाहिँ नि हामी तपाईँहरूको लागि हामी अवश्य नै ए यहाँ सब सही सब सब त्यो पछि पछि यस कारण चाहिँ तपाईँहरू जो टाढटाढादेखि आउनुभयो तपाईँहरूलाई धन्यवाद छ। अब हामी चाँडै नै काठमाडौँ गएर हामी चाहिँ एउटा राहतका अरू कार्यक्रमका साथसाथै एउटा चाहिँ लामो पछिका लागि पनि एउटा दूरगामी कार्यक्रम नराखिकन फेरि सधैँ हरेक साल वर्षा हुने हुनाले, हरेक साल बाढ आउने हुनाले यसमा चाहिँ नि अहिले तत्काल राहतको एउटा कुरा भयो। पछि दीर्घकालीन रूपले पनि यो नेपालको चाहिँ जहिले पनि बाढ पहिरो आइरहने, कहिले भूकम्प आउने, कहिले के आयो हुने, त्यसको लागि समाधानको लागि हामीले ध्यान दिनेछौँ भन्ने विश्वास दिलाउँदै तपाईँहरू आफ्ना काम साम छोडेर यत्रो सङ्ख्यामा यहाँ आउनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यसपछि अब यहीँ रोक्दौ न भाइ।
आदरणीय दर्शकवृन्द, टिकापुर क्षेत्रमा भएको बाढीका कारण भएको क्षतिको स्थलगत निरीक्षणका लागि निस्कनुभएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले यहाँको वस्तुस्थितिलाई राम्रोसँग निहालेको बताउँदै उहाँले तत्काल राहतको व्यवस्था र दीर्घकालीन रूपमा चाहिँ यहाँको समस्या समाधानका लागि चाहिँ आफ्नो भनाइ राखेर जानुभएको छ। आशा छ हामी प्रतीक्षा गरौँ टिकापुर क्षेत्रमा विशेष गरी कर्णाली नदीका कारण हुने यो वर्षैपछि हुने यो डुबान र यो कटानको समस्यालाई प्रधानमन्त्रीले यो सभामा यो कार्यक्रममा बोले झैँ आगामी वर्षदेखि नै समापन हुने अपेक्षा हामीले लिएका छौँ। विश्वास छ उहाँले बोलेका कुराहरू पुरा हुनेछन् र जनताले आराम र सुख शान्तिका साथै सहेलमा आफ्नो जिन्दगी जिउनेछन् र यहाँका हजारौँ किसानहरूले चाहिँ राहत आनन्दताका साथ आफ्नो खेती किसानी गर्नेछन् र बाढी र डुवानको जोखिम अन्त्य हुनेछ भन्ने विश्वासका साथ हामी पनि बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।